मुर्दाबाद मुर्दाबाद। कति माथि हामी चार छोड्न सक्दैनौँ। यो कर तिरेको भाडा तिरेको तान्ने तिमीहरूको गुण्डागर्दी मुर्दाबाद।
हामी यो लुटका विरुद्ध सबै रोडमा निस्किन्छौँ। हामी
फेरि फुटपाथ ल्याएर राख्ने, फेरि ल्याउने, फेरि ल्याउने, फेरि ल्याउने, फुटपाथ फेरि ल्याउने।
त्यो प्रब्लम देखाएर 2 मिनटसम्म तपाईँले
होइन, तर हामीले त फेरि कस्टमर ल्याउने छ भने के पनि गरेको छैनौँ नि सर।
होइन, तपाईँको जेसुकै भए पनि तपाईँले यो गर्न पाइँदैन नि, यो गर्न पाइँदैन।
प्रेस अर्डर बन्द छ। हामीले गरेको छैनौँ।
घरबेटीले पहिले भाइ मेरो सुटबाट सुन्नुहोस् त।
यो अब हेर्नु हजुर।
झिक्नुपर्छ, हाल्नुपर्छ भनेर त हेर्नु त भित्र राखेको छ त हजुर।
सटर बाहिर ननिकाल्दै सटर भित्र राखिदिनुहोस् न है। सटर बाहिर
उता चाहिँ नखसाल्नुहोस्, हामी उता राख्छौँ।
नराख्नुहोस् है, आज पो भोलि अलबाट देखियो भने सामान तान्नु।
ठिक छ हजुर, तान्नुहोस्, पाउनु
सामान तानिदिइहाल्छु।
तान्न पाइहाल्नु।
महानगरपालिका मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कति माथि हामी चार छोड्न सक्दैनौँ। यो कर तिरेको भाडा तिरेको तान्ने तिमीहरूको गुण्डागर्दी मुर्दाबाद। महानगर मुर्दाबाद, महानगर मुर्दाबाद, महानगर मुर्दाबाद, महानगर मुर्दाबाद, गुण्डागर्दी चल्दैन। यिनीहरूको टेक्स ल्याएर तिर्छ यो कर। सामान तान्ने अर्को घरमा सामान तान्ने। तिमीहरूको गुण्डागर्दी यो। महानगर मुर्दाबाद, महानगर मुर्दाबाद।
हामीलाई गरिहाल्नु नपाउनु।
गर्न पाइँदैन,
हामीलाई काम गरेर खानु पाउँदैन, तपाईँहरूसँग माग्यो होइन हामीले।
तिमीहरूको गुण्डागर्दी यो।
हामीले हाम्रो व्यवसाय गरेर खान पाउने, हामीलाई
लुटेरा हो। हामी सटरमा ट्याक्स भाग तिरेपछि हाम्रो
जे पनि गर्न पाउँछ, आज मात्रै नीति हो कि थिएन।
घरमै त्यो बन्दी लगाइदिएर सर, घरमै पछाडि नचला
कसैले चलाउन मिल्दैन भने राज्यलाई
हामी सहँदैनौँ।
अत्याचार भयो।
आफ्नो घरको हामीले सामान
गरिखानै नदिने हामीहरूलाई।
के हामीले कर तिरेको छैनौँ? कर
काम गरेको
कि कर नतिरे पनि नकर तिर्ने हो।
हजारजना व्यापारी छौँ हामी, हजारजना रोडमा आउँछौँ यहाँ।
कर नतिर्ने त्यो भन्नुहोस् कि कर नतिर्ने हो नगरपालिका।
फुटपाथ फेरि फुटपाथ राख्ने, फेरि फुटपाथ ल्याएर राख्ने, फेरि फेरि ल्याउने, फेरि ल्याउने, फुटपाथ फेरि ल्याउने,
सटरभित्र दिएको छैन। फेरि ल्याउने,
फेरि
फेरि ल्याउने, अत्याचारै गर्ने।
1000जना निस्किन्छौँ, 1000 व्यापारी हामी यहाँ विरोध, यो महानगरको विरोधको अभियानमा 1000जना निस्किन्छौँ।
जबरजस्तीले मान्छे बोलाउने हो यहाँ,
को आउँदो रहेछ, कसरी हामी पनि
जबरजस्ती मोटरसाइकल लिएर यसो जबरजस्ती
हामी लडेको फेरि
बाल कसले तिर्न आउँछ? 70,000 रुपियाँ बाल कसले तिर्न आउँछ?
हाम्रो लडाइँ उल्टो हुन्छ।
60-70 हजार कसले तिर्न आउँछ यहाँ?
महानगरपालिका मुर्दाबाद।
60-70 हजार कसले तिर्न आउँछ?
गरिकन दिएको छैन, लगानी गरेर बसेको छौँ, चोरेर हिँडेको छैनौँ।
सटर व्यवसायी
अत्याचारै।
मान्छेलाई ट्याक्स तिरेको मान्छेहरूलाई
कर हामीहरू तिरेर बसेको कतिको त बसेन, अलि आफ्नो व्यक्ति ठाउँमा बसेको छ।
जबरजस्ती
हामीहरू
दसैँ आएको छ, नगरपालिकाको टर्चर, तिहार आयो नगरपालिकाको टर्चर, एउटा बिहान झुन्डाएर यसो
हटाइदिनु पर्यो तपाईँहरू।
जे पनि गर्न पाइन्छ।
टर्चर हामीले गरी खानु पर्दैन। हामीलाई हिजो तपाईँहरूलाई सहयोग गर्नु पर्यो।
नगरपालिकाले पैसा दिन्छ भने होला नि 70, 60, 70 हजार।
दियो लास्टमा सबै जिउै निकाल अधिकारले चुसेर फाल्नु लाग्नु भएन हामीहरूलाई।
तपाईँहरूको मिडियाले हाम्रो
तपाईँहरू पत्रकारले केही गर्नु पर्दैन, पत्रकार हो सबै दलाल, दलालै पत्रकार हो,
हाम्रो भाडा, हाम्रो कर मिडियाले तिर्दैन। हामीले हामी बाध्य भएपछि हामी बाध्य भएर हामीलाई
पत्रकारै दलाल हो।
बाध्य भएर
सानो कुराले ठुलो कुरा गर्ने।
सटर व्यवसाय
कसले सर, कसले ठुलो कुरो गर्यो?
अब आइन्दा हामी 1000 व्यापारी
अन्याय भयो, धेरै अन्यायहरू गरेको थियो, अरूलाई ढुङ्गा प्रहरी हान्नु पर्छ, चोर ठगाहरू यिनीहरूलाई ढुङ्गा हान्नु पर्छ।
दर्शक, यति बेला हामी बानेश्वर चोकमा छौँ र यहाँ व्यापारीहरू एकदम उग्र रूपमा बालेन शाह विरुद्ध नाराबाजी, चर्को नाराबाजी गरेसँगै यहाँ बालेनका टिम महानगर प्रहरी निरीह बनेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ जुन चाहिँ महानगरमा रहेको यो बानेश्वरमा रहेको जुन चाहिँ सटर भाडा तिरेर जुन चाहिँ व्यापार व्यवसाय गरिराख्नु भएको थियो, उहाँहरूले बालेन विरुद्ध चर्को नाराबाजी, महानगर मुर्दाबाद, बालेन शाह मुर्दाबाद जस्ता नाराहरू लगाउनु भयो र अहिले महानगरको टोली चाहिँ यहाँ जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एकदम निरीह बनेको छ।
यहाँ सुन सन्जय, यहाँ हेर सन्जय, नचाहिने कुरा नगर। यो घरभित्रको हामी भित्र पसलको भित्र बसेका छौँ। कसले सटरभित्र विरोधी नै यही हो सन्जय, यसैले
काट्ने भनेकै थियो, अब काट्नै पर्ने, के गर्ने?
होइन, तल हेर्नु त सर, पुरै प्याक भइसक्यो।
कहाँ के प्याक भयो? सबै सामान टन्नै छ यार।
तल हेर्नु त, तल।
गेट फर मेट्रो 40 डलर 40 डलर।
यता
त्यो टोली बोलाउनु।
यहाँ हेर्नु सर,
अँ हुन्छ,
पुरै प्याक भइसक्यो।
अनि यस्तो प्याकलाई तपाईँ प्याक भन्नुहुन्छ?
सबै। अनि होइन सर, अलि स्टाफहरू पनि अलिक कमी हुन्छ सर। अनि अब यत्रो धेरै पुरै लागेको छ, यत्रो सोकेसहरू छ सर, अब राख्ने ठाउँ पनि छैन।
अनि यो खाली भएको चाहिँ एक महिना अगाडि तपाईँले ल्याएर फेरि राख्नु भएको छ।
हामीले होइन, यो खाली होइन, सब अब सबै खाली नै भइसक्यो।
यो त पहिले खाली भइसकेको थियो त, तपाईँले फेरि ल्याएर स्टोर गरिरहनु भएको छ।
अब सोकेसहरू फेरि राख्ने ठाउँ पनि अहिलेसम्म पाइएन क्या सर।
अनि अब तपाईँ आफ्नो व्यक्तिगत कुरा नगर्नुहोस् न यार, तपाईँको त्यो निजी चाहिँ प्रब्लम देखाएर 2 महिनासम्म तपाईँले सटर दिन सक्दैन अथोरिटीले।
अब हो, हजुर हजुर हजुर, होइन, तर हामीले त फेरि कस्टमर ल्याउने सर्ने के पनि गरेको छैनौँ नि सर। अहिले पुरै सटर बन्द छ, व्यापार गरेकै छैनौँ हामीले।
होइन, तपाईँको जेसुकै भए पनि तपाईँले यो गर्न पाइँदैन नि, यो गर्न पाइँदैन।
पाइँदैन हो नि सर, पाइँदैन, हामीले गरेको छैनौँ।
यसलाई चाहिँ घरबेटीले ऱ्याम्प, पहिले भाइ मेरो सुटबाट सुन्नुहोस् त, ऱ्याम्प घरबेटीले बनाएको दसैँ अगाडि घरबेटीसँग हामीले कुरा गर्दाखेरि घरबेटीले मैले 2 महिना भयो भाडा ल्याएको छैन, उहाँलाई हट भन्दाखेरि उहाँले अटेर गरिरहनु भएको छ, तपाईँहरूले आफ्नो नियम कानुनले जे गर्नुपर्छ गर्नु सर, म चाहिँ मेरो कारणले मैले रोकेँ होइन भनेर हामीलाई घरबेटीले प्रष्टसँग भनिसक्नु भएको छ।
अब यो अब हेर्नु है सर। हो हो, हजुर हजुर हजुर, कहाँ हजुर हजुर हजुर
अनि तपाईँहरूको चाहिँ यो अटेर गरेर यो पार्ट तपाईँहरूले त्यो दसैँभन्दा अगाडि खाली गरिसक्नु भएको थियो, अहिले आएर हेर्दाखेरि म यहाँ फेरि तपाईँको सामान देखिसकेँ भनेपछि त यो त तपाईँहरूको अटेरीपन हो।
हजुर, होइन कहाँ सर, हजुरहरूलाई त हामीले कहाँ अटेरी गर्छौँ सर, त्यस्तो गर्दैनौँ नि सर।
अब यो तपाईँ होइन होइन होइन, तपाईँ त यहाँको चाहिँ टेनेन्ट मात्रै हो होइन, भाडामा बस्ने मान्छेले घरबेटीले खाली गर्ने कुरोमा चाहिँ तपाईँहरूले चाहिँ किन डिसओबे गरिरहनु भएको छ?
हजुर हजुर, होइन होइन, हामीले घरबेटीसँग कुरा गरिसक्यौँ, उहाँले पनि अब हामीले उहाँसँग कुरा गरेर अब यत्रो अब यो एउटा दुइटा अब सानो भइरहेको नि सर, हजुरले थाहा हुन्थ्यो सर एक दिन।
होइन, अब यो चाहिँ बिजनेसको कुरा हामीसँग नगर्नुहोस् होइन।
अब यो सामान लिएर फेरि कहाँ कहाँ राख्नु? हजुर हजुर,
यो तपाईँले अहिले जे गरिरहनु भएको छ यो चाहिँ गलत हो भाइ। अब यो घरबेटीले चाहिँ ऱ्याम्प बनाएर उहाँले चाहिँ यो पार्किङको लागि छोडिसक्नु भएको छ, उहाँको माथि बैङ्क राखेको छ होइन, उहाँको घरमाथि बैङ्क छ, अनि पार्किङमा चाहिँ तपाईँहरूले चाहिँ बिजनेस गरिरहनु भएको छ, अनि त्यहाँ यो घरमा आएको घरको अकुपेन्सीको चाहिँ ट्राफिक मुभमेन्ट चाहिँ पेटीमा भइरहेछ, अनि तब यो घरवालाले चाहिँ भाडा खाने, तपाईँले बिजनेस गर्ने, अनि तपाईँहरूको यहाँको चाहिँ ट्राफिकको चाहिँ प्रेसर चाहिँ पेटीले चाहिँ थेकिदिनु पर्ने, त्यो त भएन नि होइन।
हो हो, हुन्छ, हजुर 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 हजुर, हो, हजुर, भएन भएन सर, हो सर,
त्यसले गर्दा तपाईँले चाहिँ यो हटाइदिनुहोस्।
हुन्छ हुन्छ सर, पक्का पक्का, हुन्छ हुन्छ, हो हो, हजुर, हो, हजुर,
घरबेटीले चाहिँ यो पार्किङ गरेपछि यहाँ तपाईँको 150-200वटा मोटरसाइकल यहाँभित्र आउन साथ पेटी त त्यतिकै खाली हुन्छ। तपाईँ हामी सुरुवात चाहिँ परिवर्तनको हामी आफूबाट मबाट गर्नु पऱ्यो क्या। अब गफ हामी ठुल्ठुलो गर्ने अनि काम चाहिँ केही पनि नगर्ने भएपछि समस्या त्यहाँनिर आयो।
हो, हजुर, हो, त्यो त हो, हुन्छ हुन्छ हुन्छ।
यो लिप सर्भिसमा त नगरौँ भाइ, लिएर खाली गर्न सुरु गरौँ। ल
यो सुरु त भइसक्यो सर, 3-4 दिनदेखि खाली गर्नु हेर्नु त सर, यहाँ सामानहरू बोराहरू हेर्नु त सर, सामान एउटा दुइटा सामान होइन नि सर, यहाँ त करोडौँ सामान छ नि सर, यहाँ त करोडौँ सामान छ सर।
कहाँ 3-4 दिन तपाईँको यो पार्ट चाहिँ यो सामान त तपाईँले अहिले निकालेर
हेर्नु हेर्छु त्यहाँ 4-5वटा बोरा छ, कतिवटा बोरा प्याक गरिसक्यो सर हामीले।
होइन, अब अनि पैसाको बारेमा हामीलाई थाहा हुँदैन तपाईँको के सामान छ कतिको छ होइन।
सर हामी त यहाँ गर्न थालेको लगभग 20 वर्ष भयो नि सर, 20 वर्ष भयो।
यसो खाली गर्नु पऱ्यो नि। अब के 20 वर्ष चाहिँ भए त के भयो त, तपाईँको चाहिँ घर होइन, घर धनीले यो पार्किङ प्रयोजनको लागि गरे हो, यो खाली गर्नु।
एक्ज्याक्टली सर, हेर्नु त मैले 10वटा बोरा त खाली गरिसकेँ, 10वटा।
हामीले सबै कुरा सुन्यौँ।
हजुर हजुर,
यसो गर्नु, फलाम चाहिँ नि
ल
हजुर,
तपाईँहरूलाई काट्नै पर्छ, हामी काटिदिन्छौँ त्यो फलाम।
होइन होइन, त्यो गर्नै पर्दैन होइन, अनि सामान त लानु पऱ्यो नि सर, सामान त लानु पऱ्यो नि सर, सामान त माथि लानु पऱ्यो नि सर।
काटिदिनु भयो त होइन। अब तपाईँहरूलाई लानु पऱ्यो त,
आज एक दिन टाइम दिएको थियो।
यताबाट खोलेर लानु, तपाईँहरूलाई
सर 3-4 दिनदेखि गरिरहेको छौँ नि सर हामीले प्याकिङ त, 3-4 दिनदेखि गरिरहेको छौँ सर। अब अरूभन्दा नि ठाउँ यो लाने कहाँ, घरमा राख्ने ठाउँ छैन सर, लाने कहाँ भन्ने कुरा पनि हुन्छ सर।
यता यता यो यता हो, यो होइन बाहिर
यसो गर्नु सर, सुन्नु सर, अब यो यस्तो दुःख कष्ट नगर्नु सर, हामीले पनि सामान धेरै माथि तल गर्नुपर्छ सर, सामानमा लानु पनि पऱ्यो सर, अझ 1-2 दिन दिनु सर, त्यसपछि म 2 डेज सर, त्यसपछि सर त्यसपछि बन्दै गरिदिनु सर, भत्काइदिनु सर, त्यसपछि यो दुःख अलिक नगर्नु सर, किनभने यत्रो धेरै सामान छ त्यहाँ 10वटा 15 10-15वटा बोरा त प्याकिङ गर्छु मैले, हेर्नु सर त्यहाँ 10-15वटा बोरा ऊ जेन्ट्स सेक्सन खाली भइसक्यो सर, अब यो बच्चाको सेक्सन अलिकति बाँकी हो।
तपाईँलाई मैले 2 दिन कति दिन भयो त?
सर, अब यस्तो दुःख नगरौँ सर, अब 2 दिन दिनु हो, मैले बुझ्छु कि सर, होइन
अब यो नगरिकन त तपाईँले मलाई 2 दिन भने कति दिन भयो भन्नुहोस् त?
टेर्छौँ नि सर, किन न हामीले टेर्ने हजुरहरूले हो, टेर्ने हजुरहरूले हो, गर्ने नै हजुरहरूले हो सर।
यो हामी निकालिदिन्छौँ, तर तपाईँको भर्याङ सर्लक्क निक्लिन्छ, केही पनि हुँदैन।
अब हेर्नु सर, जेन्ट्स सेक्सन खाली भइसक्यो सर, अब कहाँ सर जस्ता त्यस्तै
त्यो पार्टमा त तपाईँले ल्याएर थप्नु भएको छ खाली भएको ठाउँ।
कहाँ त सामान यति धेरै छ कि सर, त्यो त्यति कुरा त बुझ्नु सर।
ल कता भइसकेको छ?
अब
माथि बस्यो कि तल?
अब त्यस्तो नगर्नु अब भइहाल्यो सर, अब एक्सन लिइसक्नु भयो, मैले
यो कता भइसकेको छ? हामीले खालि सर 2-3 ठाउँ काटिसकेको छ,
भइहाल्यो सर, 2 दिनमा खुलिहाल्यो सर, यो अगाडिकोबाट
यो त काट्नै पर्छ हामीले, छोडिदिनुहोस्।
कसरी माथि तल गर्नु
माथि तल त तपाईँले गर्नै पाउनु, तपाईँले यो माथि तल नगर्नै गरे हो। यो तपाईँ यहाँ खाली गर्नु त यहाँ छ त, तपाईँ यता लानु सकिहाल्नुहुन्छ नि।
होइन नि, सामान त यत्रो लानु पऱ्यो सर।
तपाईँ यहाँ यत्रो चाहिँ ऊ छ, ठाउँ छ, तपाईँले यहीँबाट चाहिँ सामान किनबेच चाहिँ गरे भएको कारणले नै बन्द गर्न यो काट्न हो।
बाहिरबाट लानु।
अब हेर्नु है सर,
तपाईँले यहाँबाट त यहाँ छ नि त, यो सटरबाट जाने आउनु गर्ने।
अब भइहाल्यो सर, यो नगर्नु सर, अब एक दिन सर, 1-2 दिनको लागि यो भरे एकदम काम लाग्छ क्या सर, त्यही भएर के आज अब साँझै आउनु सर, तपाईँ साँझ आउनु सर, होइन क्या तलमाथि गर्नुपर्छ क्या सर।
तपाईँलाई तलमाथि गर्नु, म हामी काटेर यहीँ छोड्छौँ, हामी लाँदैनौँ। 2 महिना भइसक्यो, तपाईँ अहिलेसम्म अटेर गरेर बसिरहनु भएको छ, अनि मैले कसरी चाहिँ तपाईँलाई विश्वास गरेँ भन्नुहोस् त?
होइन नि सर, बन्दैछ नि सर, पुरै बन्दैछ नि सर, हाम्रो त स्टोरको हिसाबमा पनि युज गरेको छ सर हामीले। अब यो त पुरै बन्दैछ सर, काउन्टर माथि छ सर सबै।
अब यो होइन ए भाइ, तपाईँले चाहिँ स्टोर गरेको यो त्यो अरू के पनि गर्नु, किनभने तपाईँ चाहिँ भाडामा बस्ने मान्छे हो, यो घर अर्कैको हो होइन।
अब यो त्यो त मैले बुझेँ, हो हो, त्यो त अब यो चाहिँ अब भइहाल्यो सर, अब बाँकी छ क्या
अब घरवालाले चाहिँ मैले खाली गर्न सकिनँ, मेरो चाहिँ क्लाइन्टले छोडेन भनेर हामीलाई भनिरहेको छ।
होइन
तपाईँ कहिले स्टोरको प्रयोग गरे भन्नुहुन्छ, कहिले 2 दिन भन्नुहुन्छ।
तपाईँको अलिकति त्यो कन्ट्राडिक्टरी आएका कुराहरू त्यसरी हुँदैन। यो त यो घर धनीले यसको यो बापत यो चाहिँ बेसमेन्ट बापत उसले छुट लिएर यहाँ पार्किङ राख्छ भनेर यो माथि बैंक छ, अनि माथि बैंक छ, विभिन्न अरू सङ्घ संस्थाहरू छ, यहाँ चाहिँ अकुपेन्सी चाहिँ हाई छ।
होइन, सामान त हामीले नसुरु सुरु प्याकिङ त सुरु गर्न। हजुर, हामीले हेर्नु सर, हामीले अटेर गरे भए सर पुरै खाली छ सर।
अनि त्यसको ट्राफिकको चाहिँ भेहिकलहरू चाहिँ सबै त्यो पेटीमा चाहिँ प्रेसर परिरहेको छ, पेटीमा गएर चाहिँ पार्क भइरहेको छ।
हजुर हजुर,
अनि तपाईँको आउने ग्राहक पनि बाहिर पेटीमा राखेर आउँछ। अनि यो पार्किङ चाहिँ तपाईँले व्यापार गरेर बसिरहनु भएको छ। यो अब तपाईँ जतिको यङ मान्छेले बुझ्नु न यार।
होइन व्यापार त गरेको छैन नि सर, माथि सर व्यापार त गरेको छैन नि सर मैले।
अनि यो राखेकोलाई चाहिँ के भन्छ त यो?
यो त हटाउँदैछु, खाली छ सर। यस्तोमा को कस्टमरले छिराउनु सर? यो यस्तो खाली ठाउँमा सर, यस्तो यहाँले कहाँ कस्टमर आउने ठाउँै होइन नि सर यो त।
तपाईँ के भयो, के भयो, के भयो कान्छ?
अब भइहाल्यो सर, मैले बुझिसकेँ सर। अब मैले बुझेँ सर। अब यो अब यति त गर्नु अब 2 दिन दिनु, आज भोलि पनि आउनु, आज आउनु,
अब तपाईँले मलाई 2 दिन भने कति दिन भयो?
यति चाहिँ गरिदिनु सर, एउटा जनताको हिसाबमा त्यति चाहिँ भरोसा गरिदिनु सर।
होइन, तपाईँले यङ मान्छे होइन, मैले तपाईँलाई चाहिँ धेरै विश्वास गरे हो, जति विश्वास गर्दा पनि तपाईँले गर्नु भएन क्या।
अब यो त भएको छ सर, मैले बुझेँ, मैले गरिरहेको छु कि सर, गरिरहेको छु कि सर, गर्दैछु नि, गर्दैछु नि सर, मैले त्यही भएर हो नि सर गर्दैछु।
तपाईँले मागेको टाइम कति दिन भयो भन्नुहोस् त? तपाईँले 2 दिन भनेको 15 दिनभन्दा बढी भइसक्यो।
अब यो नगर्नु सर है, यति नगर्नु, अब भइहाल्यो सर। अब त भइहाल्यो नि सर, भइहाल्यो, यहाँ पार्किङ खोलिहाल्छ सर। अब त्यो थाहा भएको कुरा हुन्छ सर हजुरलाई, हामीलाई सबलाई थाहा छ नि सर।
कहिले खुल्छ त? कहिले?
2 दिन दिनु न सर, 2 दिन दिनु सर, 2 डेज यति चाहिँ गरिदिनु ल।
अब तपाईँको 2 दिन चाहिँ कहिले नआउँछ त क्या?
किनभने यो 2 दिनमा यो भरेङको एकदम काम लाग्ने हुन्छ कि सर, त्यही भएर हो कि सामान माथि जानुपर्ने हुन्छ, यहाँबाट उहाँबाट गर्दा डिस्टर्ब हुन्छ सबै कुरा, त्यही भएर हो कि सर।
तपाईँ जहिले आयो भोलि भन्नुहुन्छ यार,
होइन नि सर, कहाँ सुरु गरिसकेँ मैले, अस्तिदेखि सुरु गरिसकेँ सर।
कहाँ गर्नुभयो त? त्यहाँ भएको सामान चाहिँ अझ बढिया छ यार।
अब त्यति चाहिँ गरिदिनु
त्यो नेभर कम्स टुमरो भन्छ नि, तपाईँको भोलि कहिले आएन कि
होइन सर, आउँछ सर, आउँछ, ल ल भइहाल्छ सर, आउँछ।
हुँदैन।
होइन म गरिहाल्छु क्या सर, अब तपाईँ टेन्सन नगर्नु। अब हजुरको आदेश दिइसक्नु भयो, हामी कहाँ अटेरी गर्छौँ सर, हजुरकै कुरा गर्नु त बसेको, हजुरले भन्नुहुन्छ हामी गर्छौँ सर।
ल यसो गरौँ न सर, तपाईँ चाहिँ आज बिहिबार भयो होइन,
आउँछ आउँछ हजुर हजुर हजुर, क्लियर हो।
त्यो गफ मात्रै उहाँको
होइन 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 होइन, क्लियर हो सर।
तपाईँ प्लिज मास्क खोल्नु, मास्क खोल्नु त
2 मिनट हो, मेयर सबै यहाँ आएर भने।
होइन यो होइन क्यामेरा छ कि
प्लिज मास्क खोल्नु, प्लिज क्यामेराले के गर्दैन, केही क्यामेरा भएर खोल्नु भएको होइन, खोल्नु त।
म त
अनि ठिक छ, उहाँको होइन, उहाँको प्राइभेसीमा प्रेसर नदिउँ, ठिक छ, प्राइभेसीमा चाहिँ हामीले प्रेसर नदिउँ।
अनि तपाईँ होइन, उहाँले आइतबार भने हुनाले
सर, अब मैले बुझ्थेँ सर, अब यो अहिले त्यस्तो दुःख नगर्नु सर, म गर्छु,
त्यो उहाँहरूको अगाडि, हामी सबैको अगाडि म आइतबार गर्छु भन्नुहोस् न,
मैले भनिसकेँ नि सर, मैले गरिसकेँ। म ल सन्डे तपाईँ टेन्सन नगर्नु सर। होइन यो मास्क नखोल्नु सर, म गर्छु गर्छु क्या सर, म गर्छु, तपाईँ टेन्सन आइतबार होइन गर्छु सर, होइन
तपाईँले गर्नुहुन्न। ल तपाईँले गर्ने देखिएन, दुइटै हल्लियो, दुईजनाको त्यो पोल्ट हाल,
यहाँ अलिकति, यहाँ अलिकति, यहाँ
अलिकति बाँकी भएको सामान सबै लगाइदेऊ न।
सन्डेसम्म गरिदिन्छु क्या सर सबै।
फर्केछ। ए
यो नगर्नु किन यो सामान माथि गर्न एकदम काम लाग्छ कि
यहाँ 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 यहाँ
ल एकचोटि तपाईँको अनुहार देखाएर भन्नुहोस् न।
यो। अब सन्डे आइतबार हुन्छ ल, क्लियर हो
आइतबारसम्म हुन्छ, क्लियर हो? ल एकछिन सर, आइतबारसम्म गर्नुहुन्छ नि, एकछिन छोडिदिनु फाइनलै भाइ, अगाडि बढ।
ल। अब टेन्सन नगर्नु सर, अब फाइन फाइन
4 बजी त्यहाँ पुग्नुपर्ने हामीलाई। आइतबार हामी फेरि तपाईँलाई टर्न गर्छौँ नि, फेरि भन्नु भयो भने चाहिँ प्लिज ल सर,
भइहाल्छ नि सर,
विजयले बोकेको।
जाऊ प्लिज।
भइहाल्छ नि सर। हस् हस्, धन्यवाद सर, thank you sir.
अब आइतबार खाली गर्छु भन्नुभएको छ।